नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी डाक्टर नारायण घिमिरेसँग कुराकानी गर्छौँ। उहाँ खाद्य तथा औषधि विज्ञ हुनुहुन्छ। क्यानाडाको टोरन्टोबाट आज हामीसँग कुराकानीमा संवादमा जोडिनुहुनेछ। सन्दर्भ प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्त गरेका तीनवटा विचार, खास गरी कोरोनासँग सम्बन्धित तीनवटा विचार अहिले बढी चर्चामा छन्। माननीय सांसद गगन थापाले सोधेको एउटा प्रश्न थियो, प्रधानमन्त्रीले नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता असाध्यै बढी छ भनेर भन्नुभएको छ, यो कुन डाक्टरले सिफारिस गरेको या कसले भनेको भनेर संसदको बैठकमा माननीय गगन थापाले सोधेको प्रश्नको जवाबमा प्रधानमन्त्रीले जवाब फर्काउनु भएको थियो। मैले भनेको भर्खरै सुन्नु भएन। एउटा त्यो प्रसङ्ग अलि बढी चर्चामा रह्यो। यसलाई कतिपयले आलोचनात्मक टिप्पणीका हिसाबबाट पनि हेरेको देखियो। अझ भन्ने हो भने सामाजिक सञ्जालमा यसका विषयमा निकै ठुलो आलोचना गर्ने पंक्ति पनि देखा पर्यो। त्यस पछाडि कोरोना संक्रमण नियन्त्रणका सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को एउटा भनाइ राख्नुभयो। त्यो भनेको नेपालको गाउँ गाउँमा, घर घरमा, अझ भन्ने हो भने भान्सामा पाइने बेसार पानी खाइदिनुहोस् कोरोना चट, अर्थात् बेसार पानी खायो भने कोरोना निको हुन्छ भन्ने प्रधानमन्त्रीको त्यो अभिव्यक्ति, अर्थात् हाम्रा भान्सामा पाइने मसलाहरू नै कोरोना रोगको उपचारका औषधि हुन सक्छन् भन्ने उहाँको आशयको यो भनाइप्रति अहिलेसम्म पनि सामाजिक सञ्जालमा विरोध र आलोचना रोकिएको छैन। प्रधानमन्त्रीमाथि मिम बनाउनेदेखि लिएर विविध प्रकारको टिप्पणी यति बेला भइरहेको छ। यसैगरी राष्ट्रिय सभाको बैठकका क्रममा प्रधानमन्त्रीले अर्को एउटा अभिव्यक्ति दिनुभयो, हाच्छ्यौँ गर्नुहोस् कोरोना फाल्दिनुहोस्, अर्थात् रुगा फाल्दिनुहोस्। प्रधानमन्त्रीको यो भनाइ आइसके पछाडि एकचोटि फेरि जति बेला नेपालमा कोरोना सङ्क्रमण बढ्दै थियो त्यति बेला क्यानाडाबाट मैले डाक्टर नारायण घिमिरेसँग कार्यक्रम कोरोना कहरमा कुराकानी गरेको थिएँ। यो विषय चाहिँ खास गरी नेपालका वन जङ्गलमा, नेपालका बारीमा, नेपालका भान्सामा, नेपालको घर बारीमा, भित्री बारी भन्छौँ हामी, त्यहाँ पाइने सबै प्रकारका जडीबुटीजन्य या वानस्पतिक जो हाम्रा उत्पादनहरू छन् तिनीहरू नै अन्ततः कोरोनाका औषधि हुन सक्छन् या नेपालीलाई कोरोनाले कम छुन सक्ने सम्भावना त्यही भित्र रहन्छ भनेर हामीले एउटा कार्यक्रम प्रस्तुत गरेका थियौँ। त्यसलाई केहीले फरक कोणबाट विश्लेषण गरेको पनि पाइयो। तथापि अहिले फेरि बेसारको उपयोग, त्यसै गरी तितेपातीको कुरा, हाम्रो भान्साको जिरा हिरा हो डाक्टर नारायण घिमिरेले भन्नुभएको छ। यी लगायतको विषयसँग जोडिएर आज हामी डाक्टर नारायण घिमिरेसँग कुराकानी गर्छौँ। खाद्य तथा औषधि विज्ञ हुनुहुन्छ, यति बेला हामीसँग जोडिसक्नु भएको छ क्यानाडाबाट। नारायण सर, स्वागत छ कार्यक्रममा।
हजुर सर नमस्कार।
कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ?
म आराम छु। म एउटा कुरा चाहिँ म सच्याउँ, म चाहिँ नि पिएचडी डाक्टर होइन र म चाहिँ खाद्य वैज्ञानिक र औषधि विज्ञ हो र चाहिँ म लिन सिक्स सिग्माको मास्टर र फ्लेभरिस्ट पनि हो म सर्टिफाइड।
हजुर हजुर। अब म विषयमा जान्छु। अहिले नेपालमा तपाईँले सामाजिक सञ्जालहरू निरन्तर रूपमा फलो गर्नुहुन्छ। अहिले तपाईँसँग म कुरो गर्नुभन्दा 2 घन्टा अगाडि मात्रै पनि तपाईँले आफ्नो फेसबुकमा खास गरी अस्ट्रेलियाका नाम चलेका विभिन्न 8 अस्पतालका प्राय सबै सेक्टरका विशेषज्ञ समावेश भएर गरेको एउटा अध्ययनको विषय लेख्नु भएको छ बेसारसँग जोडिएर, त्यहाँ पछाडि आउँछु। अहिले नेपालमा सबभन्दा धेरै बेसारकै चर्चा छ। हाम्रो प्रधानमन्त्रीले बेसारको विषयमा जे भन्नुभएको थियो त्यो तपाईँले पनि सुन्नुभयो, तपाईँले पनि त्यो पढ्नुभयो, त्यसका प्रतिक्रिया पनि पढिरहनु भएको छ। प्रधानमन्त्रीको भनाइ र प्रतिक्रियालाई कसरी हेर्नु भएको छ?
मैले सामान्य रूपमै लिएको छु, किनभने उहाँ एउटा पोलिटिकल लिडर हो र अनि उहाँ चाहिँ एउटा पोलिटिकल र देशकै पनि एउटा पिता हो। अनि त्यसले गर्दा के भने उहाँले देशको आत्मबल बढाउनको लागि जे गर्नुपर्छ, अरू देशका प्राइम मिनिस्टरहरूले जे गरे त्यही नै गरेको चाहिँ मैले देखेको छु। अब यदि तिनै कुराहरू यदि त्यहाँको चाहिँ नि अब स्वास्थ्य विज्ञहरू अथवा स्वास्थ्यको प्रतिनिधिहरूबाट आएको भए त्यसलाई भिन्दै किसिमबाट भनिन्थ्यो र विभिन्न सेक्टरको आफ्नो आफ्नै चाहिँ नि ड्युटीहरू, आफ्नो आफ्नै चाहिँ रेस्पोन्सिबिलिटी राष्ट्रमा हुने भए भएर नेपालको प्रधानमन्त्रीले चाहिँ नि जस्तो किसिमबाट कुराहरू गर्नुभएको छ, सायद ल्याङ्ग्वेज फरक होला, तर भारतको प्रधानमन्त्री अथवा क्यानाडाको प्रधानमन्त्री अथवा अमेरिकाको राष्ट्रपतिमा पनि आएका कुराहरू चाहिँ फरक छ जस्तो मलाई चाहिँ लाग्दैन हामीले यहाँबाट हेर्दा।
तर प्रधानमन्त्रीले आफ्नो ठाउँबाट, उहाँ त प्रधानमन्त्री हो, राजनीतिक नेता हो, देश हाँक्ने राजनीतिक हिसाबबाट, नीति र दर्शनका हिसाबबाट मुलुक चलाउनु पर्ने हो। तर जो प्रकारको चिकित्सकको शैलीमा उहाँले ठोकुवा गरेर बेसार पानी खानुहोस् कोरोना भगाउनुहोस्को जुन शैली प्रयोग गर्नुभयो, यसभित्र चिकित्सकीय खाद्य वैज्ञानिकका हिसाबबाट, एउटा विशेषज्ञका हिसाबबाट हेर्दा यस्तो प्रकारको अभिव्यक्ति प्रधानमन्त्रीले दिनु ठिक थियो?
म चाहिँ पोलिटिसियन होइन, म प्राविधिक हो, त्यो भएर कुनै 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 क्वेसनहरू चाहिँ सायद मैले कमेन्ट गर्न सक्दिनँ होला। तर मैले बुझेको चाहिँ मैले एक्ज्याक्टली चाहिँ अब हामी क्यानाडामा म छु, त्यो भएर उहाँले एक्ज्याक्टली के भन्नुभएको भन्ने कुरो मलाई अहिले त्यति चाहिँ नि हुबहु थाहा नभए पनि मलाई एउटा के चाहिँ थाहा छ भने एउटा चाहिँ नि औषधि विज्ञ र अनि एउटा चाहिँ नि खाद्य प्राविधिक दुईवटा चाहिँ र औषधिको हिसाबमा गर्दाखेरि चाहिँ यो बेसार हामीले जुन कुरा गरेका छौँ अथवा चाहिँ जुन जडीबुटीहरू कुरा गरेका छौँ त्यो अबको आउने चाहिँ विश्वको जुन पनि औषधिहरू छ तिनै चाहिँ नि वनस्पतिहरूबाट लिएर पुराना सिन्थेटिक औषधिहरू चाहिँ चेन्ज भइरहेका छन् र बेसारका पनि चाहिँ आफ्नै चाहिँ अहिले मेडिकल चाहिँ औषधिहरू बजारमा आइसकेका हुनाले टेक्निकल कुरामा चाहिँ नि कतिपय कुराहरू चाहिँ नि सत्यताको नजिक पनि होलान्, तर चाहिँ अब यो पोलिटिकल एङ्गल चाहिँ मैले अलिकति कमेन्ट गर्ने हैसियत राख्दिनँ, किनभने म त्यो फिल्डको विज्ञ होइन।
मैले पोलिटिकल प्रश्न सोधेकै छैन, मैले तपाईँलाई विशेषज्ञकै प्रश्न सोधेको छु। मेरो प्रश्नको आशय के हो भने प्रधानमन्त्रीले ठ्याक्कै अहिले जहाँसम्म मलाई लाग्छ तपाईँले आफ्नो स्ट्याटसमा पनि लेख्नु भएको छ, अहिले आयुर्वेदिक तवरबाट म त्यो प्रसङ्ग पनि पछाडि जोड्नेवाला भएर पुरै गइनँ। कोरोनाको औषधि बनाउने काम एउटा चरणमा पुगेको छ, केही समय पछाडि त्यसको नतिजा आउँछ, त्यसले काम गर्छ कि गर्दैन भन्ने परीक्षण पछाडि पुष्टि हुने हो। तपाईँले त्यसो भन्दै गर्दा हाम्रो प्रधानमन्त्रीले त विश्वका सब धेरै ल्याबहरूमा भइरहेको कामभन्दा पर गएर संसदमा उभिएर के भनिदिनु भयो भने बेसार पानी खानुस् कोरोना भगाउनुहोस्, बेसार पानीले कोरोना भाग्छ?
संसारमा अहिलेसम्म कोरोना कसरी भाग्छ भन्ने कुरा त न त चाहिँ नि कुनै पनि स्वास्थ्य विज्ञानमा थाहा छैन, तर के भने खालि अहिले यसको चाहिँ नि सिम्टमहरू चाहिँ नि जोगाउने कुराहरू हो। तर एउटा चाहिँ नि जुन अहिले चाहिँ नि सिन्थेटिक औषधिहरू पनि आइरहेको छ त्यसमा चाहिँ नि बेसार जस्ता अनि मसलाबाट आएको चाहिँ नि त्यसको सार तत्त्व भन्छौँ हामी, एस्ट्र्याकहरू, त्यसमा पनि अलिकति आफ्नो चाहिँ नि औषधीय गुणहरू चाहिँ त्यसमा देखिएको र अनि शरीरमा पनि एउटा इम्युन डेभलप गर्नलाई पनि त्यसले हेल्प गरेको चाहिँ धेरै चाहिँ अहिलेको प्रिलिमिनरी डाटाहरूले चाहिँ देखाएको छ।
होइन, भनिएको के छ भने जस्तै हामीलाई रुगा लागेको छ भने सामान्यतः घरमा बस्दाखेरिमा त्यो सही थियो गलत तपाईँहरूले जान्ने कुरा होला या मेडिकल डक्टरहरूले, एमबिबिएस डक्टर, एमडी डक्टरहरूले जान्ने कुरा होला। तर सामान्यतः हामीलाई घरमा आमाले चाहिँ बेसार पानी उमालेर खुवाउनुहुन्छ, बेसार पानी खाऊ भन्नुहुन्छ होइन, त्यो चाहिँ हामीले गर्दै आएको कुरा थियो। प्रधानमन्त्री त्यही जगमा उभिएर बोल्नुभयो जस्तो लाग्छ, तर उहाँको अभिव्यक्ति कोरोनामा गएर ठोकिँदाखेरिमा मानिसले धेरै प्रश्न उठायो होला है।
हो, मैले पनि त्यही नै लाग्छ। मलाई के लाग्छ भने जस्तै तपाईँले रुवा खोकी पनि त तपाईँले चाहिँ नि खाने बित्तिकै अथवा बेसार पानी खाने बित्तिकै भाग्ने त होइन, आखिर चाहिँ केही समय त रहन्छ र अनि तपाईँको शरीरले आफैले चाहिँ आफ्नो इम्युन डेभलप गरेर त्यसको प्रतिरोधी क्षमताहरू बढाएर नै त्यसलाई आफ्नो शरीरबाट बाहिर जाने हो। र अनि केही समय चाहिँ नि शरीरलाई चाहिँ रिकभरी हुन दिएर जसरी जान्छ, सायद हाम्रो नेपाली झर्रा भाषामा चाहिँ त्यही प्रतिरोधी क्षमतालाई बढाउने भाषालाई चाहिँ भगाउने भनिन्छ कि त्यो कुरो मलाई चाहिँ अलिकति कन्फ्युजन भएको हुनाले र त्यो भाषा मैले नबुझ्या भएर म यसमा फेरि प्राइम मिनिस्टर अलिक माथिल्लो लेभलको इन्भल्भ भयो तपाईँको नेसनल टेलिभिजनमा, म त फेरि अब विदेशी नागरिक पनि नेपाली मुलको भए पनि त्यो भएर कमेन्ट गर्न गाह्रो मानेको
प्राइम मिनिस्टर कुन लेभलको भन्ने कुरा भएन सर। प्राइम मिनिस्टरलाई हामी प्रधानमन्त्रीलाई पदीय हिसाबबाट उहाँलाई सम्मान गर्छौँ, तर उहाँको पनि सार्वजनिक अडिट हुन जरुरी छ, लेखा परीक्षण हुन जरुरी छ। हरेक जननिर्वाचित पदाधिकारी जनताप्रति उत्तरदायी हुनुपर्छ। उहाँले दिएको सुझाव, उहाँले बोलेको कुरा हरेक चिज सार्वजनिक टिप्पणीको विषय हुनसक्छ, गरेको राम्रो काम प्रशंसाको विषय हुनसक्छ। तपाईँ नेपाली नागरिक भएर तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुराले तपाईँको विशेषज्ञता या तपाईँले टिप्पणी गर्ने अधिकार गुमाउनु भएको छैन। गलत अफवाह या आरोप लगाउन पो पाइँदैन त, किन यति धेरै डराएको तपाईँ?
होइन। यो कस्तो हुन्छ भने तपाईँहरूको जब हामी अलिकति विदेशी नागरिक भइसकेको हुनाले चाहिँ आन्तरिक मामिलामा चाहिँ अलिकति हाम्रो डिसिप्लिनले क्यानेडियन चाहिँ हाम्रो जुन चार्टर अफ राइट र क्यानेडियन जुन एउटा चाहिँ भ्यालु छ त्यसले चाहिँ हामीलाई दिँदैन, त्यही भएर।
तपाईँलाई प्रधानमन्त्रीलाई पदबाट हटाउन या प्रधानमन्त्रीलाई पदमा चाहिँ मत बढाउनका लागि सहयोग गर्ने अभिव्यक्ति दिनुहोस् भने होइन मैले। तपाईँको आफ्नो विशेषज्ञताको क्षेत्रबाट प्रधानमन्त्रीले ठ्याक्कै कोरोना बेसार पानी खाएर चाहिँ हटाउनुहोस् भन्ने जो शब्द भन्नुभएको थियो, लाक्षणिक हिसाबबाट बुझ्ने भने ठिकै होला, अन्यथा कोरोनाकै औषधि बेसार पानी हो भन्ने कुरा चाहिँ त्यो ठिक भएन भन्ने कुरामा तपाईँलाई केही अप्ठ्यारो छ र?
होइन, कोरोनाको औषधि त के हो भन्ने कुरो अहिलेसम्म पनि चाहिँ नि कसैलाई पनि थाहा छैन। थाहा भएको भए त यत्रो चाहिँ नि पेन्डेमिक हुने नै थिएन। तर के भने अहिले चाहिँ देखिएको चाहिँ सिन्थेटिक जति औषधिहरू चाहिँ बजारमा आइरहेको छ उनीहरूको पनि चाहिँ अलिकति केही चाहिँ त्यो अहिले चाहिँ कोरोनाको औषधि नभए पनि कोरोना हुँदाखेरि रोगका चाहिँ कुनै सिम्टमहरू लक्षणहरू देखिन्छ, त्यो लक्षणको उपचार हो। जस्तै अब कोरोना कसैलाई लाग्यो भने सबैलाई भेन्टिलेटरमा जानु परेको त छैन, कसैलाई सामान्य रुवाखोकी लागेको छ भने त्यही रुवाखोकीको औषधि नै चलाएको हो। अब कसैलाई निमोनिया छ भने निमोनियाको एन्टिबायोटिकहरू चलाएको हो भने अब अहिले तपाईँलाई चाहिँ रुवाखोकी, निमोनिया, एन्टिबायोटिक, इभन तपाईँलाई चाहिँ थुप्रै चाहिँ नि के अरे इभन चाहिँ नि के अरे अब इम्युन बिल्ड गर्ने पनि ड्रगहरू नभइकन चाहिँ यो हर्बल बेसका औषधिहरू चाहिँ नि लगभग लगभग सबै नै चाहिँ रिप्लेसहरू भएको स्थिति हो। त्यो भएर के त भने त्यसमा पनि यो बेसारहरू र अनि यो हाम्रो चाहिँ नि जुन नेपाली भान्सामै भएको खानाहरूबाट आएको जुन सार तत्त्व हुन्छ त्यसले पनि चाहिँ नि त्यो हाम्रो चाहिँ सिम्टम, जस्तै यदि तपाईँलाई कोरोना लाग्दाखेरि तपाईँलाई रुवाखोकी लाग्यो, के अरे ज्वरो आयो भने तपाईँले सामान्य ज्वरो हटाउँदाखेरि जुन चाहिँ नि जस्तै औषधि दिइन्थ्यो त्यस्तै चाहिँ औषधि त हामीले चाहिँ नि कोरोनामा पनि त्यो ज्वरोको लागि दिएको हो, कोरोनाको लागि दिएको होइन। र अनि लास्टमा के त भने कोरोना त आफ्नै शरीरले इम्युन बिल्ड गरेर अनि आफैले फाइट गरेर चाहिँ त्यसलाई जितेको हो नि त।
जस्तै तपाईँले लेखेको या तपाईँले त्यसलाई चाहिँ साभार गरेको एउटा स्ट्याटस छ 18 जुनमा। तपाईँ भन्नुहुन्छ कोभिड-19 को आयुर्वेदिक पाराले हर्बल ओखती खोज्दै प्रगति राम्रो देखिन्छ। अस्ट्रेलियाको एमसिजी फार्मास्युटिकल्स र स्विजरल्यान्डको मिसेल टेक्नोलोजीले मिलेर 6 मिलिग्राम पर एमएल पातीको आर्टेमिसिनिन र बेसारको 20 मिलिग्राम पर एमएल कर्कुमिनबाट बनेको बोटनिकल फुड सप्लिमेन्ट आर्टेमिसी ओखतीको रूपमा कुल 50 कोभिड-19 को बिरामीमा इजरायलमा फेज 2 को डबल ब्लाइन्डेड क्लिनिकल ट्रायल गर्न अनुमति पाएर परीक्षण भइरहेको छ। यसको रिजल्ट अक्टोबरमा आउनेछ, जसको फर्मुलामा भिटामिन सी र गोबर सल्लो गुगुलु बोसवेला सेराटा पनि हालिएको छ।
हो हो, त्यो चाहिँ कस्तो भने यदि तपाईँले आज जस्तै हामीले जुन हल्ला गरिरहेछौँ नि, यो ड्रग बन्दैछ, यो ड्रग बन्दैछ, यसको फर्स्ट फेज क्लिनिकल ट्रायल भयो, यो दुई फेज क्लिनिकल ट्रायल हो भन्दैछ नि, त्योभन्दा राम्रो रिजल्ट चाहिँ नि अहिले यो आयुर्वेदिकहरूले देखाएको छ। तर जस्तै यो तपाईँले हेर्नुभयो भने म्यान्डास्करको यदि तपाईँले राष्ट्रपतिले नै के गर्नुभयो भने यो हाम्रो म्यान्डास्करमा चाहिँ नि यही पाती र यही चाहिँ नि बेसारको मिक्स गरेको ड्रिङ्कले नै हामीलाई चाहिँ नि कोरोनाबाट कोही पनि नमरेको हो भनेर उहाँ आफैले चाहिँ नि एडभर्टिजमेन्ट लाएर राख्नुभएको छ होइन। जस्तै अफ्रिकामा चाहिँ नि त्यो पेयहरू चाहिँ प्रशस्त गएका छन्। तर के त भने तर त्यहाँ चाहिँ नि अब नेपालमा जस्तो चाहिँ नि एकदमै बढी विरोध गरिएको छैन र सबै जनता लेभलमा पनि त्यहाँ चाहिँ सहयोग गरिएको छ र यो कुराहरूले चाहिँ राम्रो काम। तर त्यो प्रमाणित हो कि होइन भन्दाखेरि म्यान्डास्कर र अफ्रिकाको सायद ल्याबोरेटरी भन्दा इजरायलको ल्याबोरेटरी राम्रो भएको हुनाले अब यो दुईटा देशहरू मिलेर चाहिँ इजरायलमा उनीहरूले क्लिनिकल ट्रायलहरू अहिले गर्दैछन् र इभन सेकेन्ड फेज पनि उनीहरूले चाहिँ नि जुन चाहिँ नि उत्साहवर्धक रूपमा पास भएर अब अहिले अक्टोबरमा चाहिँ जुन एउटा रिजल्ट आउँदैछ नि, त्यो भनेको के त भन्दा सिन्थेटिक मात्रै होइन कि अहिले चाहिँ हर्बलतिरको र सिन्थेटिकको भन्दा चाहिँ कम कम चाहिँ नि के अरे त्यो साइड इफेक्ट हुने औषधिहरू चाहिँ अहिले संसारमा निकै चाहिँ नि के अरे राम्रा रिजल्टहरू दिएको छ। अब मलाई यो थाहा छैन, पतञ्जलीले त पनि अहिले चाहिँ नि मैले बालकृष्णजीको इन्टरभ्यू हेरिरहेको थिएँ, उहाँले चाहिँ औषधि बनिसक्यो भनेर मैले आज मात्रै एउटा चाहिँ त्यो सबै रिभ्यू गर्न पाएको छैन, सबै डकुमेन्ट मेरो हातमा परेको छ र अनि यो भएको छ भनेर चाहिँ आएको छ। अब त्यही न्यु दिल्लीमा पनि आइआइटीहरूले चाहिँ गरेका छन्। त्यो भएर के त भने अहिलेको चाहिँ नि कोरोना पछाडिको चाहिँ नि के अरे एजमा चाहिँ नि अहिले चाहिँ अब नेपालको चाहिँ नि फ्युचर चाहिँ नि आएको हो कि जस्तो देखेर हाम्रो जति पनि चाहिँ नि जडीबुटीहरू छ यसको चाहिँ फ्युचर आएको हो कि भनेर म एकदमै एक्साइटेड भएको हुनाले मैले त्यो कुराहरूलाई एकदमै फलो गरेको छु।
हजुर,
म आफू पनि इन्भल्भ कतिपय कुराहरूमा हुँदाखेरि चाहिँ अनि त्यसलाई चाहिँ सबैलाई चाहिँ बाँड्नको लागि चाहिँ एक्साइट भएर चाहिँ लागेको मात्रै हो मैले।
जस्तै प्रधानमन्त्रीको अभिव्यक्तिसँगै जोडिएर बेसार काहीँ न काहीँ कोरोना त नभनौँ, ज्वरो रुगाखोकी भनौँ, घाँटी दुख्ने भनौँ, यी प्रकारका जो कोरोनाका पनि लक्षणका रूपमा देखा पर्छन् तिनीहरूसँग जोडिँदो रहेछ भन्ने कुरा त तपाईँको भनाइले पनि काहीँ न काहीँ केही न केही सत्यताको नजिक पुर्यायो जस्तो मलाई लाग्यो। एकजना पत्रकारले उहाँलाई पनि कोभिड पोजिटिभ देखिएको अवस्थामा प्रधानमन्त्रीको जति मजाक उडाउ तर मैले त बेसार अदुवा र दालचिनी खाएर नै कोरोनालाई जितेको छु भनेर लेखिदिनु भयो। यिनीहरूको काहीँ सम्बन्ध हुन्छ?
त्यो वास्तवमा
तिनवटा चिज छ, बेसार, अदुवा, दालचिनी।
हजुर हो, सिनामन। अब अहिले हामीले कस्तो भने यदि तपाईँले त्यहाँ मात्रै होइन, यदि तपाईँले क्यानाडाकै रिजल्ट हेर्नुहुन्छ अथवा चाहिँ अमेरिकामै हेर्नुहुन्छ, हामी नेपाली मूल मात्रै भने होइन, अनि तपाईँले चाहिँ नि यहीँ चाहिँ नि हामीले चाहिँ नि यो के अरे हाम्रो यहाँ मेक्सिको भन्ने कन्ट्री छ यहाँ नजिकै, अनि त्यहाँबाट अफ्रिका हेर्नुहुन्छ, इभन चाहिँ चाइनामै हेर्नुहुन्छ भने पनि प्रायः सबै नै हस्पिटलमा चाहिँ ट्रेडिसनल चाइनिज मेडिसिनहरू चलाइएका छन्, नाम मात्रै फरक हुन् र यी कुराहरूले चाहिँ इम्युन बिल्ड गर्नको लागि र अनि त्योबाट चाहिँ आफूलाई चाहिँ आफ्नो समस्याबाट निक्लनको लागि चाहिँ नि सहयोग गरेको छ। तर यहाँ एउटा के भएको छ भने एउटा चाहिँ नि जुन चाहिँ अलिकति चाहिँ हामीले चाहिँ एकाडेमिक वेमा मात्रै जाने तर आफै ड्रग डेभलपमेन्टमा काम नगरेको, आफैले चाहिँ एडभान्स रिसर्चमा इन्भल्भ नभइसकेको मान्छेहरूबाट मैले पटक पटक चाहिँ के भनेको सुनेको छु भने प्रमाणित गर्न पर्यो, प्रमाणित गर्न पर्यो, प्रमाणित गर्न पर्यो भनेर मैले उहाँहरूलाई भनेको सुनेको छु। तर प्रमाणित भनेको के हो भन्ने कुरा चाहिँ नबुझेको हुनाले चाहिँ यो कुराहरू चाहिँ अलिकति नेपालमा बढी विवादहरू आएको छ।
होइन, प्रमाणित भनेको त्यसले निको हुन्छ, त्यसले विषो हुन्छ भन्ने कुरा तपाईँले ट्रायलको विभिन्न चरणहरू त छ नि त।
प्रमाणित भनेको
जस्तै खोप भोलि बन्यो भने पनि खोप सिधै मान्छेमा लगाउने त होइन, त्यो लगाउने एउटा चरणहरू विकास गर्नुभएको छ तपाईँ वैज्ञानिकहरूले, त्यसैको विषयलाई भने होला जस्तो लाग्छ।
हो, त्यसमा चाहिँ कस्तो भने यदि तपाईँले चाहिँ नि एउटा मुसालाई ट्रायल गरेर अथवा चाहिँ नि अर्को एउटा चाहिँ नि गिनीपिगलाई ट्रायल गरेर त्यो कुरो मान्छेमा चाहिँ रेप्लिकेट हुन्छ भने त जरुरी छैन। र अनि अर्को कुरा के हो त भन्दाखेरि यो एकताका परम्परागत रूपमा चाहिँ त्यो कुराहरू गरिन्थ्यो, त्यो के भने मान्छेको जीवन महत्त्वपूर्ण भएको भएर सिधै मान्छेलाई इन्जेक्ट नगर्ने, यो कुरो चाहिँ अलिक डेन्जर छ भनेर नगरान हो। तर यदि तपाईँले चाहिँ हाम्रो आयुर्वेदिक पद्धतिहरू हेर्नुहुन्छ भने अहिले यहाँनिर कहाँनिर हामीले चाहिँ नबुझेको कुरा छ भने जस्तै तपाईँले एउटा चाहिँ नि असुरोलाई अथवा एउटा चाहिँ पातीलाई नै भनौँ जसको चाहिँ असाध्यै ठुलो फ्युचर, पाती र बेसारको कम्बिनेसन अहिले एकदमै धेरै काम गरेको देखियो होइन। यदि पाती र बेसारमा तपाईँले कुरा गर्नु भने अब आयुर्वेदिक पद्धतिमा तपाईँ जानुभयो भने ओभरअल पातीलाई युज गर्नुहुन्छ भने हामीले चाहिँ सिन्थेटिक मेडिकलमा के गर्छौँ भने जस्तै बेसारमा चाहिँ कर्क्युमिन अथवा कर्क्युमोइड भन्ने चाहिँ एउटा चाहिँ केमिकल छ, त्यो मात्रै हामीले एक्सट्र्याक्ट गरेर एउटा मात्रै केमिकलको इफेक्ट, सिङ्गल केमिकलको सिङ्गल इफेक्ट हामीले हेर्ने गर्छौँ। तर सिङ्गल केमिकलको सिङ्गल इफेक्ट हेर्दा के भयो त भन्दा इन अफ the डेमा त त्यसलाई हामीले चाहिँ यदि रगतमै इन्ट्राभेनस दिँदैनौँ भने खाने त पेटबाटै हो। अनि पेटबाट जाँदाखेरि के त भने हाम्रो शरीर त्यसरी डिजाइन छैन, एज अ बेसारलाई नै पचाउने किसिमबाट डिजाइन छ। त्यो भएर पहिलाका चाहिँ औषधिहरूमा एकदमै बढी चाहिँ साइड बाई प्रडक्ट के अरे साइड इफेक्टहरू भएको हुनाले अब के गरियो भने नेचुरल वेमा जानको लागि चाहिँ नि यो औषधिहरू डिजाइन गर्न खोजियो। जब तपाईँ चाहिँ नि एउटा मात्रै केमिकलको एउटा मात्रै इफेक्ट, जस्तै तपाईँले गाडी चलाउँदाखेरि एसिलेटर दबाउनु भयो भने गाडी चाहिँ बढ्छ र ब्रेक लाउनु भयो भने रोकिन्छ। तर चाहिँ के भने यो केमिस्ट्रीमा यो ड्रगमा धेरै चाहिँ कुराहरू केमिकलहरू भयो भने अब तपाईँले मुसामा टेस्ट गरेको किसिमबाट चाहिँ अब तपाईँको टेस्ट पुरा हुँदैन। त्यो नहुने भएको भएर के त भने पोस्ट कोरोनापछि यदि तपाईँले चाहिँ अमेरिकाकै स्टोरी हेर्नुभयो भने हाइड्रोक्सी क्लोरोक्विनको लागि सबै प्रोसिडर त अप्नाइएन नि, सबै चाहिँ कुराहरू चाहिँ छोडेर सिधै चाहिँ मान्छेमा जानलाई पनि फास्ट ट्र्याक गरियो। त्यो किन गरियो भने कुनै पनि कुराहरू भनेको चाहिँ सबैभन्दा ठुलो कुरो आवश्यकताले डोर्याउँछ। अब मान्छे मरिरहेको छ, जस्तै हामीले अब त्यही न्युयोर्कमा देख्यौँ लासहरू थन्क्याउन सकिरहेको छैन, मान्छे मरेको छ मरेको छ, यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि भन्दाखेरि त्यति बेला के हुँदो रहेछ भने मान्छेले पोर्टुगल भन्दा पनि मान्छे रहेछ। तर कस्तो भने स्ट्यान्ड र के भने यदि हामीले हर्बल र चाहिँ बाई प्रडक्टहरूको ले जसरी काम गर्छ त्यो र एउटा सामान्य ड्रगको पनि एउटा चाहिँ एउटा कम्पाउन्डले जसरी काम गर्छ त्यसको एउटै क्लिनिकल ट्रायलहरू हुँदैन। तर यहाँ के गरिएको छ भने त्यो दुईटा कुराहरू यति फरक कुराहरू छन्, त्यसलाई मिसाएर अनि अलिकति चाहिँ भ्रम फैलेको हुनाले चाहिँ र अनि कतिपय त म त के भन्छु भने अझ मेनली यो चाहिँ सर्वसाधारण लेभलबाट भइरहेको छैन। जो मान्छेहरू पढी लेखेका छन् र एकदमै विज्ञहरू नै छ र चाहिँ एकदमै समाजमा चाहिँ त्यही फिल्डमा काम गरेको छ, त्यही फिल्डमै यो दुईवटा कुरामा मिक्स भएको भएर हाम्रोतिर चाहिँ अलिकति बढी कन्फ्युजन देखिएको जस्तो मलाई लागे मात्रै हो, नत्र
हजुर, जस्तै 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 नारायण सर, एउटा विषय नेपालमा चलिरहेको तपाईँले कति त्यसलाई नोट गर्नुभएको छ, बेसारको कुरा होला, अदुवाको कुरा होला, जिराको कुरा होला, या त्यो तपाईँ ज्वानोको कुरा होला, या दालचिनीकै कुरा गरौँ, यिनीहरू चाहिँ जो आयुर्वेदिक प्रकारका वनस्पति छन् यिनीहरू खाँदा के भयो र, यिनीहरूले चाहिँ साइड इफेक्ट गर्दैन, त्यसो भएपछि के समस्या भयो र भन्ने एक प्रकारको चाहिँ बुझाइ थियो। एलियोपेथी र होमियोपेथीको फरकै यही हो भनेको म बहुत धेरै सुन्थेँ।
हो। एक्ज्याक्टली तपाईँ सर एक्ज्याक्टली है, यो पोइन्टमा मैले रोकेँ भने बल्ल हजुरको एन्सर दिन सक्छु।
जिरा तपाईँले अलरेडी तपाईँ आफैले खाएर आफैलाई टेस्ट गर्दा तपाईँलाई चाहिँ के अरे तपाईँलाई साइड इफेक्ट नभएको अथवा सामान्यतया स्थितिमा साइड इफेक्ट नभएको र तपाईँले त्यो चाहिँ बेसार तपाईँ आफैले खानाको रूपमा खाएर तपाईँले प्र्याक्टिस भइसकेको, तपाईँको शरीर पनि भइसकेको, अथवा गुर्जो तपाईँ आफैले परम्परागत रूपमा खाएर चाहिँ भइसकेको। र यदि तपाईँले आज चाहिँ बेसार हेर्नु हुनुहुन्छ भने 2500 वर्षदेखि चाहिँ हामीले चाहिँ नेपालमा युज गरेको रहेछौँ भने 5000 वर्षदेखि चाहिँ अरू देशहरूमा युज भएको डाटा छ। हामीले त्योभन्दा पहिला गरे पनि हाम्रो चाहिँ रेकर्ड नभएको छ भने जुन कुरो हामीले अलरेडी खाएर हाम्रो शरीरको लागि के अरे हामीले किन चाहिँ त्यसको चाहिँ के अरे क्लिनिकल ट्रायल गरेको हो भने यसले अरू साइड इफेक्टले मान्छे नै मारिदिन्छ कि अरू ठुलो चाहिँ प्रब्लम क्रिएट गर्छ कि भन्ने कुरा हुनाले आयुर्वेदिक सप्लिमेन्टहरू भनेर हामीले किन भनेको त, यसलाई किन सप्लिमेन्ट भनेको, किन चाहिँ अल्टरनेटिभ फुड भनेको भन्दाखेरि यसले चाहिँ गर्दैन भने तपाईँले एउटा फुडको लागि क्लिनिकल ट्रायल र मेडिकलको क्लिनिकल ट्रायलहरू जोडेर जुन किसिमबाट अहिले मार्केटमा भ्रमहरू छरिएको छ नि, त्यो कुराहरू चिर्नको लागि चाहिँ अलिकति हामी कोही पनि अगाडि आएनौँ कि अलिकति जान्ने सुन्ने मान्छेहरू हाम्रो आयुर्वेदिक सेक्टरका धेरै विज्ञ साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरू पनि अलिकति अगाडि आउनु भएन कि भन्ने मात्रै मेरो कुरा हो।
जस्तै अस्ट्रेलियाका नाम चलेका विभिन्न 8 अस्पतालका प्राय सबै सेक्टरका विशेषज्ञ समावेश हुने गरी बनेको 9 जना डाक्टरहरूको टोलीले सन् 2006 देखि 2018 सम्ममा बेसारले कलेजोमा पुर्याइरहेको घटना र जन्डिसमा बेसारको असरबारे महत्त्वपूर्ण 26वटा केस स्टडी गरे, जसमा 2वटा केसमा कर्कुमिन एडभान्सबाट कलेजोमा गम्भीर हेपाटाइटिस समस्या देखियो। भनेपछि यो हामीले प्रयोग गरिरहेकै वानस्पतिक अर्थात् बेसार खाँदा तिमीलाई के भएको छ र तिम्रो ज्वरो निको भए हुन्छ, खोकी निको भए हुन्छ, रुगा निको भए हुन्छ, तर भएन भने पनि त्यसले असर गर्दैन भन्ने कुरा त होइन रहेछ नि। जुन रोग लाग्दा पनि बेसार पानी खाने त होइन रहेछ नि त।
ए होइन, त्यो त्यही त कुरो के हो त भन्दाखेरि यो जे पनि कुरा तुलनात्मक हुन्छ। यदि तपाईँ र म चाहिँ नि आज काठमाडौँबाट पोखरा जान पर्यो भने तपाईँसँग साइकल छ, टेम्पू छ, मोटरसाइकल छ र प्लेन छ भने सबैबाट पोखरा पुग्यो भने पनि सबैभन्दा बेटर एरोप्लेन हुनसक्छ अथवा चाहिँ गाडी हुनसक्छ। के हो त भने अहिले हामीले चाहिँ पहिला चाहिँ हामीलाई यो चाहिँ वनस्पति सम्बन्धीको यति धेरै मल्टी एउटै चाहिँ वनस्पतिमा तपाईँले एउटा कफी हेर्नुभयो भने आज मैले एउटा कफीको बारेमा काम गर्दाखेरि एउटा कफीमा मिनिमम चाहिँ 3000वटा कम्पाउन्ड मिलेर बनेको हुन्छ र त्यो 3000वटा कम्पाउन्डमा मैले 10% चाहिँ मात्रै कम्पाउन्ड राखेर कफी बनाउँदा पनि 300 हुन्छ। 300वटा कुरा राखेर अनि तपाईँले खुवाएको कुराहरू कुन माथि कुन तल भएको भनेर रिसर्च गर्न सक्ने सम्भावना अहिलेसम्म हामीले 20वटा भन्दा बढी भेरिएबल भएपछि स्ट्याटिस्टिकल्ली म्यानिपुलेट गरेर हामीले ड्रग डेभलपमेन्ट गर्नै सक्दैनौँ। त्यसलाई चाहिँ हामीले चाहिँ क्लिनिक के अरे त्यो हामीले के भन्छौँ भने प्रोभाबिलिटी त्यो स्टडी गर्नै सक्दैनौँ, हामीले चाहिँ त्यो ट्रायलै चाहिँ डेभलप गर्न सक्दैनौँ। त्यो भएर के त भने पहिला हामीसँग चाहिँ क्षमता थिएन, क्षमता नभएको भएर खालि एउटा कम्पाउन्ड निकालेर एउटा कम्पाउन्डमा के अरे हामीले चाहिँ रिसर्चहरू गर्ने स्थिति आउँथ्यो। त्यो भएर के त तर त्यो कम्पाउन्ड के हो भने हामीले त्यो कम्पाउन्ड त बनायौँ, तर त्यसलाई शरीरमा हाल्दाखेरि शरीरले त्यसलाई चिनेन, नचिनेर के भयो त भन्दा अरू चाहिँ साइड इफेक्टहरू भयो। त्यो भएर के त भने आज भएको सिन्थेटिक औषधि
त्यो बेसारको साइड इफेक्ट हो कि होइन भन्ने कुरा पुष्टि भएन।
अनि आज भएको सिन्थेटिक औषधि भन्दा त्यसले दिने के अरे चाहिँ साइड इफेक्ट भन्दा आयुर्वेदिकको साइड इफेक्ट एकदमै कम हो, तर आयुर्वेदिक टाइपको औषधि साइड इफेक्टै छैन भन्ने कुराहरू होइन।
होइन, तपाईँले नै लेख्नुभयो नि, तपाईँले नै लेख्नुभयो नि नारायण सर, तपाईँले के लेख्नुभयो भने जन्डिस हुँदा बेसारले हानि गर्दैन भन्नु औषधि विज्ञान क्षेत्रको बौद्धिक अराजकता हो भनेर त तपाईँले लेख्नुभयो नि।
जस्तै कतिपय मान्छेहरूले के भन्नुभयो भने बेसारमा चाहिँ साइड इफेक्ट छैन भन्ने कुरा गरेर बेसारको पनि साइड इफेक्ट छ हो। त्यो के भन्यो भने बेसारले चाहिँ के अरे बेसारले चाहिँ कुनै पनि चाहिँ एउटा चाहिँ जन्डिसको चाहिँ बिमारीमा चाहिँ कुनै पनि बाई प्रडक्ट के अरे साइड इफेक्ट गर्दैन भनेर कसैले भन्छ भने त्यो मेडिकल क्षेत्रको चाहिँ अराजकता हो। किनभने यो यदि कोही पनि मान्छे जब तपाईँ चाहिँ ड्रग डेभलपमेन्टमा रिसर्च र अनुसन्धानमा बस्नुहुन्छ त्यहाँ हाइपोथेसिस भन्ने कुराहरू हुन्छ। तपाईँले आज भनेको कुराहरू भोलि नयाँ इन्फर्मेसनको आधारमा चाहिँ फरक हुनसक्छ। त्यो भएर के त भने अहिलेसम्मको प्रमाणको आधारमा मलाई थाहा छैन अथवा चाहिँ यो कुराहरू चाहिँ प्रमाणित भएको छैन भन्ने कुरो फरक हो, तर हुँदैन भन्ने कुराहरू हुँदैन। तर यदि तपाईँले चाहिँ अस्ट्रेलियाको केस मात्रै होइन, आज हामीसँगै पनि छ, अहिले चाहिँ 20वटा 30वटा भन्ने केसहरूमा के छ भने बेसारमा जस्तै तपाईँले चाहिँ मान्छेहरूले भन्ने गर्छन् के अरे चाहिँ जन्डिसमा चाहिँ बेसार चाहिँ कति पनि चाहिँ यदि चाहिँ के अरे यसको के अरे खाना हुन्छ कुनै पनि चाहिँ ऊ छैन के अरे साइड इफेक्ट हुँदैन भन्छ भने त्यो कुरो रङ हो।
साइड इफेक्ट छैन।
किनभने विश्व चाहिँ अनुसन्धानमा हामीले चाहिँ त्यो भोगिरहेका छौँ र त्यसको विरुद्ध अरू ड्रगहरू पनि संसारमा डेभलप गरिरहेको छ।
अब त्यहाँनिर रोक्छु सर, त्यहाँनिर रोक्छु।
तर यसको अर्थ यो होइन।
तपाईँलाई एकछिन रोकेँ। एउटा तपाईँको चाहिँ स्ट्याटसमा तपाईँले बडो गजब शब्द लेख्नु भएको छ, भनौँ आफै भगौडा के भनौँ नभनौँ, किन यो मुख चिलाइरहन्छ, दशा लागेर हो कि भन्नुभएको छ। यो दशाको कुरा नगरौँ सर, अहिले विश्वव्यापी रूपमा वैश्विक समस्या आछ, त्यसकारण सबै मिलेर त्यससँग लडौँ। तर प्रधानमन्त्रीको तहबाट प्रधानमन्त्रीको पदमा बसेको मान्छेले सबै नेपाली, कम्तीमा पनि 3 करोड नेपालीका लागि उहाँको भनाइ आफ्नो अभिभावकले भनेको भनाइ हुन्छ, तिमी के अरे बेसार पानी खाऊ, तिमी चाहिँ ज्वानो पानी खाऊ, कोरोना भगाऊ भनेपछि मलाई जन्डिस भएको छ कि, मसँग चाहिँ मुटुको रोग छ कि, मसँग कलेजोको रोग छ कि, मसँग मृगौलाको रोग छ कि मान्छेले नसोच्ने भयो। प्रधानमन्त्रीले भनेको मान्ने हो भन्ने भने त सबैले त्यो पिइदिने भयो। त्यसो हुँदा त गलत हुने भयो नि सर रेसिपी।
तर मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्रीज्यूको एउटा चाहिँ जनताको चाहिँ मनोबल सबैभन्दा ठुलो कुरा अहिले संसारमा के देखियो भने तपाईँलाई जतिसुकै क्रिटिकल रोग लाग्यो भने पनि सबैभन्दा ठुलो कुरा चाहिँ आत्मबल रहेछ भन्ने कुरा चाहिँ अहिले प्रमाणित भएको हो। प्राइम मिनिस्टरको काम आत्मबल वृद्धि गर्ने हो र चाहिँ अब प्राविधिक काम त त्यहीँ चाहिँ त्यत्रो चाहिँ स्वास्थ्य मन्त्रालय छ, त्यहाँका प्रवक्ताहरू छन्, डक्टरहरू छन्, उहाँहरूले गर्ने हो नि त।
अर्को दुईटा चिज सोध्छु बेसारसँग जोडिएर, मलाई केही साथीहरूले के
तर एउटा कुरो तपाईँ चाहिँ नि के कुरामा चाहिँ फेरि कन्फ्युज नहुनुहोस् भने म चाहिँ नि लकिली चाहिँ संसारका धेरै प्रधानमन्त्रीहरूसँग भेट्ने मौका पाएको छु। त्यसमा मैले नेपालको प्रधानमन्त्रीलाई पनि मैले भेट्ने मौका पाएको छु र यस्तै प्राविधिक कुराहरू गर्दा म उहाँसँग चाहिँ अलिकति बढी चाहिँ इम्प्रेस छु र उहाँको जुन बडी अफ नलेज छ नि यो चाहिँ असाध्यै धेरै छ होइन, त्यो मैले पाएको छु प्राविधिक रूपमा। त्यसले गर्दा अलिकति म बायस छु है प्रधानमन्त्रीतिर, किनभने मलाई चाहिँ संसारमा मनपर्ने प्रधानमन्त्रीमा इन्डियाको मोदी र नेपालको चाहिँ पर्नुहुन्छ।
कुन चाहिँ बडी अफ नलेज भन्नुभयो, कुन चाहिँ बडी अफ नलेज भन्नुभयो? हाम्रो प्रधानमन्त्रीसँग म पनि प्रभावित छु सर, हाम्रो प्रधानमन्त्रीसँग म पनि प्रभावित छु। तपाईँ उहाँ बिरामी हुँदा पनि तपाईँ ठम ठम हेर्नुहोस् त, किडनी दुईचोटि प्रत्यारोपण गरेको छ, तर उठेर म देश चलाउन जान्छु भन्नुहुन्छ। तपाईँ अपरेसन गरेर राखेको छ, त्यहीँबाट पनि संवाद गर्नुहुन्छ, सुनिन्छ बालुवाटारमा उहाँ 18 घन्टासम्म जागा रहनुहुन्छ। यो जम्मै कुराले त्यो उमेरको त्यो स्वास्थ्यको मानिस जसरी काम गरिरहनु भएको छ त्यो महत्त्वपूर्ण छ। त्यसलाई हामी सबैले हाम्रो प्रधानमन्त्री हो, तपाईँ त टोरन्टोमा बसेर उहाँप्रति बायस भन्नुभएको छ, हामी त यहीँभित्र बसेका छौँ, 2/3 दिएका छौँ, तसर्थ उहाँलाई हामीले आदर नगर्ने नमान्ने कुरा भएन। तर सत्य कुरा सत्य हुन्छ, गलत कुरा गलत हुन्छ, तथ्य कुरा तथ्य हुन्छ, वैज्ञानिक रूपमा प्रमाणित कुरा वैज्ञानिक रूपमा प्रमाणित कुरा हुन्छ। आधिकारिक ठाउँमा बस्ने मान्छेले अनाधिकारिक कुरा बोल्न हुँदैन भन्नु खोजे यति हो सर। अब म
हो त्यस्तै भएर। तर यदि तपाईँले हेर्नुभयो भने यदि बेसार चाहिँ नि तपाईँले यदि जन्डिसको बेलामा बेसार खान हुँदैन कसैले भन्यो भने त्यो अनाधिकारिक कुरा हुँदैन, किनभने जन्डिस भएको बेलामा पनि बेसार पनि साइड इफेक्ट भएको प्रमाण छ। र बेसारलाई यदि तपाईँले एनआइबिसीको चाहिँ डाटाबेसमा हेर्नुभयो भने प्रेग्नेन्ट वुमनहरूको लागि बेसार चाहिँ नि खानालाई डक्टरको सल्लाह बिना नखानु भनेको छ।
होइन त्यो ठिक छ भने नारायण सर, तर जति बेला पनि बेसार खाऊ, जति बेला पनि बेसार पानी खाऊ भन्ने कुरा त अनाधिकारिकै भयो नि।
त्यो कुरा त प्रधानमन्त्रीले भनेको कुरो मिल्छ त।
होइन, तपाईँलाई प्रधानमन्त्रीसँग यति धेरै हामीसँग भन्दा पनि बढी प्रेम किन भने हामीले प्रधानमन्त्रीले भनेको कुरा ठिक कि बेठिक, अर्थात् उहाँले भनेको कुरालाई अलि बढी फिल्टर गर्नुपर्छ कि मात्रै भन्न खोज्या त हो नि। यो सन्दर्भमा उहाँ चिकित्सकीय ज्ञान भए मान्छे होइन, अध्ययन त उहाँको अथाह छ,
हो त्यो चाहिँ कस्तो भने यस्तो भयो क्या सर, अलि बढी फिल्टर गर्नुपर्छ पर्दैन भन्दा चाहिँ म एज अ क्यानेडियन सिटिजन चाहिँ मैले त्यो तपाईँहरूको आन्तरिक मामिलामा बोल्न हुँदैन भनेर मैले बोल्न मिल्दैन, नबोलेको मात्रै हो, खालि प्राविधिक कुरा हो मात्रै।
तर सत्य कुरा त बोल्नु पर्यो सर। ओके,
मैले खालि कुन कुन कुरो प्राविधिक रूपमा ठिक छ त्यो मात्रै ठिक भनेको छु, तर कुन कुरो बेठिक छ भन्ने कुरो चाहिँ मैले तपाईँलाई भने बेठिक भन्ने कुरा चाहिँ यो प्रविधिमा केही पनि हुँदैन
प्राविधिक रूपमा तिमीले जे रोग लाग्दा पनि बेसार पानी खाऊ भन्न चाहिँ मिल्दैन भन्ने कुरा त तपाईँले भनिसक्नुभयो भने।
भने मैले।
अब दोस्रो चाहिँ मैले आफ्नै कुरा गर्दै थिएँ, म तपाईँलाई धेरै अप्ठ्यारोमा पार्न खोजेकै छैन। यो अगाडिको अन्तर्वार्ताले पनि तपाईँलाई अलिअलि अप्ठ्यारो पारेको थियो, मलाई थाहा छ, म त्यो गर्न प्रयास गरिरहेको छैन। मैले तपाईँलाई सोधेको चाहिँ केही मित्रहरूले म अलि बढी खोकी लाग्ने, अलि बढी घाँटी खसखसाउने, अलि बढी रुगा लाग्ने, मेरो स्वास्थ्य त्यस्तो प्रकारको होला। अनि मैले केही मित्रलाई सोधेँ, उहाँहरूले मलाई जवाब के दिनुभयो भने बेलुका सुत्ने बेलामा एक चम्चा फुको बेसार खाऊ अनि त्यो तातो पानीले निल्देऊ, तिमीलाई ठिक भइहाल्छ भन्नुहुन्थ्यो। उहाँहरूको भनाइ चाहिँ प्रधानमन्त्रीज्यूको जस्तै भयो कि ठिक छ उहाँहरूको मलाई सुझाव?
यस्तो हो सर, अब म चाहिँ औषधि विज्ञ हो, मेडिकल डाक्टर होइन, मैले सुझाव चाहिँ दिन मिलेन, तर चाहिँ नि मैले पनि त्यसरी नै खाँदा मलाई चाहिँ निको भएको छ। त्यो चाहिँ तपाईँको मेरो कसरी कोइन्सिडेन्स पऱ्यो अचम्म लाग्यो।
गजब, त्यो भएर हाम्रो कुराकानी मिलिरहेछ। तेस्रो कुरामा आउँछु नारायण सर, बेलुका दुध र बेसार खाने बडो धेरै प्रचलन चलाएको छ। यो चाहिँ औषधि विज्ञानले यो ठिक भन्छ कि बेठिक भन्छ, या तपाईँ पनि दुध र बेसार खानुहुन्छ?
हजुर, म दुध र बेसार चाहिँ खाँदिनँ, किनभने म चाहिँ अलिकति पाती, अहिले मैले नेपालमा गएको केही साल चाहिँ नि पातीबाट चाहिँ नि पातीको वाइन जस्तो बनाएर अनि मैले तपाईँले मेरो फेसबुकहरू हेर्नुभयो भने अनि पातीको एक्सट्र्याक्टहरू बनाएर अनि गर्दाखेरि मैले चाहिँ पातीको चाहिँ नि एउटा एक्सट्र्याक्ट चाहिँ नि कसरी बनाउने अहिले जुन हामीले जुन अहिले चाहिँ
तपाईँले भनेको पाती भनेको हाम्रो तिते पाती हो होइन?
तितेपाती जुन अहिले म्यान्डास्करमा जसरी अहिले चाहिँ नि ड्रिङ्क बनाएर बेचिरहेको छ, राष्ट्रपतिले नै उद्घाटन गरेर गर्नुभएको छ र चाहिँ कसैले पनि विरोध गरेको छैन, त्यहाँ चाहिँ एकदमै राम्रो चाहिँ रिजल्ट आइरहेको छ।
हो।
जुन अहिले चाहिँ नि त्यो इजरायलमा टेस्ट भइरहेको छ, मैले कुरा गरेको छु, त्यो नै चाहिँ मैले 2 वर्ष अगाडि नेपालकै पातीबाट बनाएको हो। र अनि त्यो भनेको के हो भने अहिले तपाईँले यदि एङ्गुस्ट्रा बिटर भयो अनि त्यहाँबाट चाहिँ तपाईँले बिटर लेमनहरू हेर्नु भने त्यहाँ तितो हालेको हुन्छ नि, त्यसमा चाहिँ त्यो हाइड्रोक्सिक्विनोन हालेको हो। त्यो हाइड्रोक्सिक्विनोन भन्दा पाती राम्रो हुने भएको र त्यसले औषध त्यो पाती र अनि बेसारको अनि मिक्स अनि हनी खान्छु मैले चाहिँ।
जस्तै यो अहिले नेपालमा चाहिँ व्हाइट मिल्क होइन, येल्लो मिल्कको चलन चल्यो क्या,
ए
बेसार थपेर खानेलाई येल्लो मिल्क भने होला।
त्यो तर अब कस्तो भने बेसार भने पनि दिनमा 6 ग्रामभन्दा बढी खाना हुँदैन भन्छन्,
फेरि हाम्रो त तरकारीमा पनि बेसार हुन्छ, अचारमा पनि बेसार हुन्छ, परिआए दालमा पनि बेसार हुन्छ।
तर 6 ग्राम भने धेरै हो नि, हामी 5 जनाको फ्यामिलीमा त एक चम्चा बेसार भनेको जम्मा 4 ग्राम हुन्छ। अनि एकजनालाई चाहिँ नि एक र आधा चम्चा भने त 6 जनाको लागि त 6 र 3 9 चम्चा त हालिँदैन नि त बेसार त।
तपाईँको एकदम ट्युनिङ हाम्रो प्रधानमन्त्रीज्यूसँग मिलेको छ, त्यो राम्रो कुरा हो। तर प्रधानमन्त्रीज्यू बेसारमा हुनुहुन्थ्यो र ज्वानोमा हुनुहुन्थ्यो, तपाईँले तितेपाती पनि थपिदिनु भयो।
होइन, तपाईँलाई मैले अघिल्लै इन्टरभ्यूमा तितेपाती भनेको थिएँ, किनभने त्यति बेलै अलरेडी यो क्लिनिकल ट्रायलहरूको लागि वर्क भइरहेको थियो। तर चाहिँ यति सक्सेसफुल हुन्छ भन्ने कुरो म चाहिँ लगभग लगभग हामी चाहिँ कन्फिडेन्ट थियौँ, किनभने हामीले केमिस्ट्रीमा अनि औषधि विज्ञानको धेरै कुराहरू हेरेका थियौँ। तर चाहिँ अब जबसम्म चाहिँ नि आधिकारिक निकायबाट फेज 2 क्लिनिकल ट्रायलमा जाँदैन त्यो कुरो भन्न हुँदैन र हाम्रो चाहिँ व्यावसायिक चाहिँ नि त्यो ऊ पनि हुन्छ, त्यो कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने भएर। तर तपाईँले मेरो पहिलाको इन्टरभ्यू यदि तपाईँसँग रेकर्ड छ भने, हुन त पहिलाको इन्टरभ्यू चाहिँ नि युट्युबबाट हटाइएको छ, त्यहाँबाट चाहिँ कसैले चाहिँ नि कम्प्लेन गरेको भएर आयुर्वेदिक औषधिहरूको लागि बढी चाहिँ पक्ष पोषण गर्दा ड्रगको बिक्रीमा चाहिँ नि कमी हुन्छ भन्ने किसिमको चाहिँ नि एउटा उसले चाहिँ त्यो युट्युबबाट हटेको मलाई थाहा छ पहिलाको।
पक्का।
तर यदि त्यो चाहिँ तपाईँले रेकर्डेड हेर्नुभयो भने इन्डियाको पनि एउटा हाम्रो म जस्तै एउटा साथीको युट्युबबाट हटाएको छ, अनि त्यहाँ चाहिँ मैले पार्टीको बारेमा पटक पटक कुरा गरेको छु।
जस्तै तपाईँले लेख्नु भएको छ, नेपाली तितेपाती असुरो धतुरो धङ्गेरी काउसो रातो गेडी बयर भुइँकाफल गन्धे गाँजा बयर हर्रो बर्रो अमला बेसार सल्लो रक्तचन्दन साल र खयर जस्ता चिजहरूसँग प्रतिस्पर्धा गर्ने चिज संसारमा कहीँ भेटिएन, कम्तीमा मैले चाहिँ भेटिनँ। भनेको यिनीहरू यी वानस्पतिक चिजहरू जो हाम्रा हरेक दर्शकलाई, हाम्रा हरेक नागरिकलाई यी नामहरू कण्ठ छ, धेरैजसो हाम्रा गाउँठाउँमा पाइन्छ, यिनीहरू चाहिँ आज संसारको औषधि विज्ञानका लागि चमत्कारिक वनस्पतिहरू हो।
त्यो चमत्कारिक हो, तर त्यहाँनिर त्यही हो त नि। जस्तै प्रधानमन्त्रीले के भन्नुभएको मैले सुनेको थिएँ भने यो हाम्रै चाहिँ किसान हाम्रै चाहिँ किचनको चाहिँ खानेकुराहरूमा चाहिँ औषधीय गुण छन् र चाहिँ यो गुण छ भन्दाखेरि चाहिँ हाम्रो नेपालीको भन्दा अरू अरू देशको भन्दा नेपालीको व्रत भनेर बङ्ग्याइयो नि, त्यसरी नै बङ्ग्याइयो भने त यो पनि खराब होला। तर रियालिटी जस्तै तपाईँले काउसो भन्नुहुन्छ भने आज चाहिँ तपाईँले डिप्रेसन भएको मान्छेको औषधि हेर्न जानुभयो भने एल्डोपा भनेर चाहिँ तपाईँले देख्नुहुन्छ। त्यो एल्डोपा भन्ने चाहिँ जुन औषधि हो एन्जाइटी डिप्रेसनमा डक्टरले रिफर गर्ने, त्यो भनेको काउसोको सातु मात्रै हो। अनि यदि तपाईँले जस्तै अहिले सबैभन्दा ठुलो कुरा चाहिँ के अरे सबैभन्दा चाहिँ मेन्टल चाहिँ नै सबैभन्दा ठुलो भएको हुनाले मेन्टल सम्बन्धी चाहिँ के अरे जस्तै त्यहाँ चाहिँ के अरे जुन चाहिँ इन्जाइमहरू छ त्यसको लागि चाहिँ नि जुन औषधिहरू चाहिँ जुन चाहिँ दिमागी तन्दुरुस्तीको लागि जुन औषधिहरू छ ती कुराहरूमा चाहिँ जस्तै यो मसरुमहरू भयो, अनि यो काउसोहरू भयो, इभन रातो गेडीहरू भयो, त्यसैको एक्सट्र्याक्टहरूबाटै चाहिँ बनेका छन् अहिले संसारमा। अनि त्यो भएर यदि औषधिको प्रोप्राइटरी फर्मुला तपाईँले हेर्नुभयो भने त्यसका चाहिँ एक्टिभ इन्ग्रिडियन्टहरू एपिआई भन्छौँ हामी, एक्टिभ इन्ग्रिडियन्ट भन्नुहुन्छ भने तिनैबाट बनेका छन्। अब ती कुराहरू नेपालमा मात्रै होइन, संसारमा जहाँ पनि पाइन्छ। तर किन मैले भेटिनँ भनेको भने नेपालमा जस्तै तपाईँले बेसारै भन्नुभयो भने नेपालको चाहिँ बेसारमा 3.71% कर्क्युमिनोइड हुन्छ, 3.71 पनि यति हुन्छ कि चाहिँ त्यहाँको एउटा चाहिँ ट्याब्लेटमा तपाईँले हेर्नुभयो भने त बेसारको मात्रै स्ट्रेन्थले नपुगेर त्यहाँ थोरै चाहिँ मरिच हालेको छ, थोरै चाहिँ त्यो ऊ हालेको छ, के अरे चाहिँ त्यो अदुवा हालेको छ, अनि त्यसलाई चाहिँ जमाउनको लागि गम हालेको छ नि। तर हाम्रो बेसारमा चाहिँ त्यो स्ट्रेन्थ देखिन्छ। स्ट्रेन्थ भनेको के भने तपाईँले ल्याबोरेटरीमा नाप्दाखेरि तपाईँले उनीहरूको बेसार र हाम्रो बेसार उस्तै देख्नु भए पनि तपाईँको शरीरले चाहिँ खाइसकेपछि आन्द्रामा गएर पनि जुन एब्जर्ब गर्ने हो नि, एब्जर्प्टिभिटी पावर चाहिँ हाम्रो चाहिँ वनस्पतिहरूबाट आएको चाहिँ पदार्थहरूको छ। र दोस्रो कुरो के त भने हाम्रो आन्द्रामा चाहिँ हामीलाई सहयोग गर्ने थुप्रै चाहिँ माइक्रोबायोम भन्छ, ब्याक्टेरियाहरू हुन्छ र त्यो लागि पनि हाम्रो नेपाल जस्तो चाहिँ नि स्थानहरूमा भएको अलिकति हाई अल्टिट्युडमा भएको चाहिँ नि जुन चाहिँ नि उत्पादनहरू छ त्यसले चाहिँ धेरै राम्रो सहयोग गरेको देखिएको छ। तर त्यहाँ के त भने ए यसले यसो भन्यो नेपालको चाहिँ राम्रो अन्तको भन्दा मेरो राम्रो भएर कम्पिट गर्नुहुन्छ भने कतिपय कुराहरू के छ भने नेपालमा हामीले त्यति धेरै रिसर्चहरू गरेका छैनौँ। जब हामीले रिसर्चै गरेको छैनौँ भने जस्तै नेपालमा चाहिँ नि आज क्यानाडामा सबैमा चाहिँ नि क्यान्सरको के अरे रिसर्च टेस्ट गरिन्छ, नेपालमा सबैलाई गरिन्न भने नेपालमा क्यान्सरको चाहिँ बिरामी देखिएन भन्नुको अर्थ र क्यानाडामा चाहिँ धेरै क्यान्सर भएको मान्छे बस्छ भन्ने होइन।
टेस्ट कति गर्छौँ भन्ने कुराले
त्यस्तै के हुन्छ भने तपाईँले नेपालको चाहिँ बढी हुनको लागि नेपालमा टेस्ट पनि भएको हुन पर्यो, कतिपय कुराहरूमा टेस्ट भएको छैन।
तपाईँले
टेस्ट गर्ने भनेको जस्तै नेपालकै पाती भन्यो भने हामी जस्तै मान्छेले ल्याएर गर्नुपर्ने हुन्छ।
एउटा चिज बिचमा चाहिँ दुखेसो गर्नुभयो नारायण सर। तपाईँले बिचमा एउटा कुरा दुखेसो गर्नुभयो, तपाईँलाई चित्त दुख्यो जस्तो लाग्यो। तपाईँले के भन्नुभयो भने प्रधानमन्त्रीले भनेको भनाइ बङ्ग्याइयो भन्ने चाहिँ त्यो इम्युनिटीसँग सम्बन्धित विषय थियो। त्योभन्दा अगाडि एउटा प्रश्न जोडेँ, तपाईँले जिरा र हिरा यो सम्बन्धमा चाहिँ लेख पनि लेख्नु भएको छ। मैले डाक्टर राजु अधिकारीसँग अमेरिकाबाट, उहाँ नेपालमै बस्नुहुन्छ तथापि अमेरिका पुगेको बेलामा उहाँले लेखेको एउटा आलेख पनि थियो, हाम्रो भान्सा चाहिँ अस्पताल हो, हामीले प्रयोग गर्ने मरमसलाहरू चाहिँ औषधि हुन् भनेर उहाँले एउटा आलेख लेख्नु भएको थियो। त्यस पछाडि व्यक्ति विषय र विशेषमा उहाँसँग मैले संवाद गर्ने काम गरेका थिएँ, त्यहाँ पनि कुरा उठेको थियो। प्रधानमन्त्रीले भनेको पनि झन्डै झन्डै त्यही कुरा थियो, हामीले भान्सामा प्रयोग गर्ने औषधि जुन प्रकारका मरमसलाहरू छन् ती पनि आफैमा औषधि हुन् भन्ने विषयलाई त नराम्रो मान्न परेन, होइन?
अनि यसमा चाहिँ मैले बुझेको के हो भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई मेरो मनमा लागेको र मैले बुझेको के हो भने संसारमा तिनवटा कुराबाट चाहिँ कुराहरू सिकिन्छ।
तपाईँको मनमा मात्रै लागेर भएन, तपाईँले पढेको विज्ञानले पनि त्यसलाई पुष्टि चाहिँ गर्नु पर्यो।
एउटा पढेर सिकिन्छ, एउटा पढेर सिकिन्छ, एउटा अनुभव गरेर सिकिन्छ। प्रधानमन्त्री आफै भन्नुभयो भने किडनी डायलाइसिसमा धेरैचोटि गइसक्नु भएको हुनाले उहाँले पढेर धेरै कुरा सिकिसक्नु भएको छ। प्रधानमन्त्रीले कतिपय भनेका कुराहरू मैले चाहिँ किन उहाँले यो भन्नुभयो भन्दाखेरि उहाँलाई नै चाहिँ यो कुराहरू चाहिँ डक्टरले रिफर गरेका कुराहरूबाट आएर उहाँले सिकेको र अनि कतिपय कुराहरू चाहिँ नि प्रधानमन्त्रीले चाहिँ जस्तै म नै नेपाल एकचोटि चाहिँ प्रधानमन्त्रीलाई भेट्न भएर पुग्दाखेरि जम्मा 5वटा 6वटा मात्रै क्वेसन सोध्नुहुन्छ होला भनेर चाहिँ मलाई सोचाइ थियो। तर इनोभेसन अहिले हामीले गरेको इनोभेसन बारेमा उहाँले यति धेरै क्वेसन गर्नुभयो कि मलाई अचम्म लाग्यो कि उहाँले यति डेप्थ नलेज राख्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यति बेला रियलाइज गरेको थिएँ। त्यो भएर उहाँले चाहिँ हाम्रो नेपालको प्रधानमन्त्रीहरू जुन किसिमबाट भनिएको छ नेपालको प्रधानमन्त्री उहाँ चाहिँ त्यति चाहिँ अनुसन्धान नगरिकन र त्यो बारेमा विज्ञहरूसँग सल्लाह नगरिकन बोल्ने मान्छे जस्तो मलाई लाग्दैन। तर उहाँ चाहिँ के हो त भन्दा तपाईँ हामी यस्तै झर्रा नेपालीले बुझोस् भन्ने भाषामा बुझ्दाखेरि अनि के त भन्दाखेरि ती कुराहरूलाई अलिकति बङ्गाइएको हो कि जस्तो पनि लाग्छ, तर चाहिँ फेरि त्यो कुराहरू चाहिँ होइन कि जस्तो पनि लाग्छ। त्यो भएर त्यो बारेमा मैले बोल्न नचाहेको।
हाम्रो भान्सा अस्पताल हो, हाम्रो भान्सामा प्रयोग हुने मरमसलाहरू चाहिँ औषधि हुन्, आयुर्वेदिक औषधि हुन्, यसो भन्न तपाईँलाई अप्ठ्यारो छ?
म हाम्रो भान्सा अस्पताल हो भन्दिनँ, म हाम्रो भान्सा चाहिँ औषधि राख्ने चाहिँ खजानालाई त्यसलाई के भन्छ आयुर्वेदमा त्यो भन्न मन पराउँछु।
खजाना गृह नै भनौँ न त्यसो भए,
हजुर,
खजाना गृह नै भनौँ त्यसो भए।
खजाना गृह भन्दा पनि हाम्रो आयुर्वेदको सरहरूले चाहिँ के भन्नुहुन्छ, आयुर्वेदको राख्नेलाई के भन्थ्यो कुन्नी, म किनभने म आयुर्वेदको स्टुडेन्ट होइन। तपाईँले के बुझ्नु पर्यो भने म चाहिँ औषधि विज्ञानकै पश्चिमा औषधि विज्ञानकै स्टुडेन्ट हो। तर मैले पछि चाहिँ काम गर्दै गएपछि हर्बल सेक्टरमा र फुड सेक्टर र हर्बललाई जोड्दै गएपछि हामी औषधि विज्ञानलाई नै हर्बलमा मोडिफाई गर्दै गएपछि आयुर्वेद जोडिन आइपुगेको मात्रै हो कि म। त्यो भएर आयुर्वेदमा के भन्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन, त्यो उहाँले जे भन्नुहुन्छ त्यो भन्न मन पराउँछु म।
अर्को जस्तै नारायण सर, अर्को विषय चाहिँ तपाईँले प्रधानमन्त्रीको भनाइ बङ्ग्याइयो भनेको चाहिँ एकजना माननीयले संसदमा के सोध्नुभयो भने यो प्रधानमन्त्रीको आलोचनासँग सम्बन्धित छैन, राजनीतिक टिप्पणी पनि छैन। उहाँले सोध्नुभयो प्रधानमन्त्रीले नेपालीको चाहिँ रोग प्रतिरोधी क्षमता एकदम बलियो छ भनेर भन्नुभयो, यो कसले भनेको प्रधानमन्त्रीज्यू भनेर सोध्नुभयो। उहाँले जवाफ के फर्काउनु भयो भने तपाईँले भनेको झर्रा शब्द उहाँको त्यही प्रयोग हुन्छ, भर्खर मैले भने सुन्नु भएन भनेर उहाँले जवाफ फर्काउनु भएको थियो। भनेको उहाँले विशेषज्ञहरू यसो भन्छन् भन्नु भएन। त्यही जोडिएर तपाईँले इम्युनी पावरसँग जोडिएर के भन्नुभयो भने यार्सा, ऋषि र सिटाकेको चियाले इम्युन बुस्टमा राम्रो सहयोगी हुने देखिएको छ भन्नुभयो। इम्युन बढाउने भने प्रतिरोधी क्षमता बढाउने भने त होला नि।
हो सर, हो वास्तवमा एर्सा सिटाके र चाहिँ नि यो जुन चाहिँ नि यो के अरे कोडोसेप छ, कोडोसेप भने एर्सा भयो, ऋषि छ।
ऋषि लेख्नु भएको छ तपाईँले।
यो ऋषि वास्तवमा चाहिँ नि मलाई के लाग्छ भने अबको 3 वर्ष पछाडि तपाईँ बेसारभन्दा पनि अझ राम्रो हुन्छ जस्तो देखिएको छ यो। किनभने यसको अहिले एकैचोटि चाहिँ यति ठुलो ट्रायलहरू भएको छ र यति ठुला ठुला संसारमा चाहिँ पैसा हाल्न सक्ने मान्छेहरू यसमा लागेका छन्, त्यसै लागेका छैनन् भन्ने कुरा चाहिँ यसको ब्याकग्राउन्डमा चाहिँ यो चाहिँ भोलि एकदमै ठुलो चाहिँ नि औषधि बन्दैछ। अनि जहाँसम्म चाहिँ नि त्यो के अरे नेपाल हाम्रो चाहिँ भान्साको खानेकुराहरू चाहिँ नि एकदमै तागतिलो छ भन्ने कुरो केले पनि प्रमाणित गर्छ भने म एकचोटि चाहिँ काठमाडौँमा झरेर हाम्रो गाडी चाहिँ एयरपोर्टबाट जान दिएन, नदिएपछि काठमाडौँबाट झरेर मलाई चाहिँ मेरो एउटा चाहिँ साथीले लिन पर्ने ठाउँसम्म खुट्टाले हिँडेर जाँदाखेरि मेरो अनुहारमा पुरै धुलो धुलो भएर आफैले पनि नचिनिने भएको थियो। हामी त्यो स्थितिमा पनि हामी जति बिरामी भएनौँ, त्यो बिरामी नहुनु भनेको चाहिँ के को करामत हो भन्ने कुरो बिस्तारै हामीले बुझेको हो कि जस्तो लाग्छ मलाई। त्यो भएर के भने एउटा अमेरिकाको चाहिँ अमेरिकाको एकदमै क्लिन सिटी, युरोपको क्लिन सिटीमा भएको मान्छेहरू कोरोना हुँदाखेरि चाहिँ कोरोना लाग्ने ठुलो कुरा होइन, कति मरिरहेका छन्। त्यो कुराहरूको हिसाबमा नेपालमा कति मरिरहेको छ भन्नु हेर्दाखेरि चाहिँ नि त्यो तपाईँले कम्पेयर गर्नुभयो भने चाहिँ अनि त्यहाँबाट थाहा हुन्छ। अनि थर्ड कुरा चाहिँ मलाई के लाग्छ भने
त्यहाँबाट के थाहा हुन्छ नेपालीको रोग प्रतिरोधी क्षमता साँच्चै बलियो रहेछ भन्ने कुरा थाहा हुन्छ?
त्यहाँबाट थाहा हुन्छ। अनि थर्ड कुरो भन्नुहुन्छ भने यदि तपाईँले चाहिँ डक्टरको कुरा गर्नुहुन्छ भने मैले नेपालमा जहिले पनि हेर्छु चाहिँ वास्तवमा हामीले चाहिँ क्यानाडामा अनि अमेरिकाको पनि डक्टरहरूलाई हामीले चाहिँ मेडिकल सम्बन्धीमा चाहिँ के अरे हामीले ब्रिफिङ लिनुपर्ने हुन्छ। तर त्यहाँ एकजना समथिङ डक्टर हुनुहुन्छ जो चाहिँ टेकुमै काम गर्नुहुन्छ, उहाँ अस्थायी हुनुहुन्छ, समथिङ शेरबहादुर समथिङ नाम गरेको हुनुहुन्छ, हेर्नुहोस् होइन।
शेरबहादुर पुन।
उहाँको तपाईँले इन्टरभ्यू हेर्नु भने एउटा अन्डरलाइन एउटा कमा पनि चाहिँ उहाँको चाहिँ रङ छैन। उहाँले चाहिँ आज इन्टरभ्यू दिएर पढेको कुराहरू आज एक महिना पछाडि बल्ल हामीलाई यहाँको कतिपय डाक्टरहरूले चाहिँ यो कुरो यो रहेछ भनेर ब्रिफ गरिरहेको हुन्छ। त्यो भएर तपाईँ चाहिँ कुरा गर्नुहुन्छ भने नेपालमा हाम्रो शेरबहादुर पुन जस्ता चाहिँ डक्टरहरू पनि छन्। नेपालमा चाहिँ नि वास्तवमा चाहिँ एकदमै ऊहरू पनि छन्। नेपालमा हाम्रो कमी केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। र अनि
म इम्युनिटी पावरको रोग प्रतिरोधी क्षमताको कुरा गर्दै थिएँ। नेपालीको रोग प्रतिरोधी क्षमता चाहिँ केले यति धेरै बढी भयो होला त?
त्यो चाहिँ हाम्रो चाहिँ नि खानपान र जीवनशैली नै हो।
प्रधानमन्त्रीले चाहिँ हिमालबाट चाहिँ सिधा बगेर आएको पानीदेखि तराईमा पनि हिमालमै ठोकिएर आएको हावा आउँछ अनि चाहिँ यस्तो प्रतिरोधी क्षमता बढ्या भन्नुहुन्छ। यो चाहिँ औषधि विज्ञानले पुष्टि गर्छ?
खै म चाहिँ त्यो फिल्डको विज्ञ परिनँ, म चाहिँ खालि यतापट्टि बोटनिकल र अनि यो गरेँ।
अदुवा र मरिच हालेको कालो चिया, गुर्जो तथा नियमित तातो पानी पिएरै कोभिड-19 जितेको कुरा कतिपयलाई पत्यार नलाग्न सक्छ, तर नेपाल प्रहरीका दुई कर्मचारी भने औषधिका नाममा यिनै घरेलु उपचारबाट निको भएर फर्किएका छन् भनेर उज्यालो नेटवर्कले 20 जेठ 2077 मङ्गलबार लेखेको छ। तपाईँले पनि सेयर गर्नुभएको छ, यो चित्त बुझेर सेयर गर्नुभएको त होला नि।
होइन, मैले एउटा चाहिँ अङ्ग्रेजीमा र नेपालीमा लेखेको आर्टिकलमा पनि लेखेको छु, किनभने मैले त्यो सम्बन्धित त्यसको उहाँलाई त भेट्न पाइनँ, तर मैले भेरिफाई गरेर उहाँहरूको चाहिँ सिनियर लेभलको कोहीलाई भेरिफाई गरेर गरेको छु। र त्यो बेलामा मैले अरू पनि मान्छेहरू चाहिँ भेटेँ जसले चाहिँ त्यो कुराहरू चाहिँ भन्नुभयो कि त्योबाट चाहिँ मलाई निको भयो सर भनेर चाहिँ नेपालमा मैले अरू पनि 8-9 जना मान्छेहरूबाट भनेको सुनेको छु। तर चाहिँ अब त्यो नाम डिस्क्लोज गर्न चाहिँ अलिकति गाह्रो भएको भएर नलेखेको हो।
जस्तै अर्को तपाईँले 17 जुनमा फेरि विषय अर्को ठाउँमा पुर्याउनु भएको छ, मेडिटेसन, योगा, होइन? योगाको फाइदा पनि शरीरमा अक्सिजनेसन गर्ने हुँदा कोरोना कालमा पनि उचित हुने देखियो। योगा त सबै अवस्थालाई राम्रै हुन्छ होला।
हो त तपाईँले अहिले चाहिँ अहिले यदि तपाईँले चाहिँ यो कोरोनाकै सबैभन्दा ठुलो समस्या भनेको पहिला हामीले जे बुझ्यौँ त्यो गलत रहेछ। वास्तवमा चाहिँ रगतमा चाहिँ अक्सिजनको चाहिँ कमी नै इन अफ the डेमा चाहिँ सबै कुरा रहेछ भन्ने कुरा त शेरबहादुरजीले नै कोहीबाट हेरे। मैले पहिला त अङ्ग्रेजीमा त्यति राम्रो बुझिरहेको थिइनँ, उहाँको इन्टरभ्यू हेरेपछि मैले बुझेँ। अझ वास्तवमा भन्ने भने नेपालीमा चाँडै बुझ्छौँ कि सर हामीले, अनि अङ्ग्रेजीमा मलाई कन्फ्युज भइरहेको थियो त्यो टर्मिनोलोजीले गर्दा, मेडिकल टर्मिनोलोजीले।
त्यो चाहिँ मिलाएर बोल्नु भयो होला, तपाईँहरू अङ्ग्रेजी नै बोल्नुहुन्छ त्यहाँ।
अनि यदि तपाईँले हेर्नुभयो भने तपाईँ बेसारको कुरा गर्नुहुन्छ, योगा कुरा गर्नुहुन्छ, प्राणायाम कुरा गर्नुहुन्छ, त्यसले अक्सिजन इनहेल बढाउँछ भने तपाईँले सामान्य सास फेर्दा भन्दा योगा जुन चाहिँ तपाईँले त्यो लामो सास तान्दाखेरि चाहिँ कति गुणा चाहिँ डेभलप भएको छ भन्ने कुराहरू चाहिँ त्यहाँ देखिन्छ। र अनि त्यो कुरा तपाईँले हेर्नुहुन्छ भने क्वान्टम युनिभर्सिटी भन्ने छ अमेरिकामा, त्यहाँ चाहिँ एकदमै नामो चाहिँ दीपक चोपडा इन्डियाको हो तर अमेरिका हो उहाँ, उहाँहरूले रिसर्च गर्नुभएको छ र त्यो फाइन्डिङ आएको छ र उहाँहरूले हार्वर्ड युनिभर्सिटीहरूबाट पनि गएर गर्नुभएको छ। त्यो भएर के छ भने यी कुराहरू जुन आएका छन् त्यो सबै रिसर्च छ, प्रमाणित छ, कहाँ छ भन्छ 50,000 भन्दा बढी चाहिँ आर्टिकलहरू आएको छ, पब्लिकेसनहरू आएको छ, फेरि कहाँ छ भनेर सोध्नेको लागि चाहिँ आन्सर दिइँदो रहन्छ क्या सर।
तर तपाईँ आफैले जुन क्षेत्रमा काम गरिरहनु भएको छ, आफ्नो क्षेत्रबाट तपाईँलाई यति बेला दिक्क लागेको छ कि अथवा तपाईँ क्षेत्र परिवर्तन गर्न खोजिरहनु भएको छ कि आफूले हिजो गरेको अध्ययनसँग तपाईँलाई आज चित्त बुझेको छैन कि म कहाँ जोडिरहेको छु भने तपाईँले अहिले भनिसक्नुभयो मैले काम गर्ने चाहिँ केमेस्ट्रीबाट केमिकल रियाक्सन अर्थात् चाहिँ रासायनिक प्रतिक्रियासँगै काम गर्छु, औषधि बनाउने कुरासँग काम गर्छु, तर आयुर्वेद आजको दिनको चाहिँ सिफ्ट हो कि अर्थात् रूपान्तरणको ठाउँ हो कि अर्थात् कन्भर्जेन्स हो कि भन्ने ठाउँबाट तपाईँ जो कुरा गरिरहनु भएको छ, तपाईँले दुईटा चिज पश्चिमा औषधि विज्ञान र पूर्वीय आयुर्वेद चिकित्सालाई जोडेर एउटा तस्बिर सार्वजनिक गर्नुभएको छ। त्यो तस्बिरमा पश्चिमा औषधि विज्ञानले भ्याक्सिनेट the fees भन्छ, पूर्वीय आयुर्वेदिक चिकित्साले क्लिन the tank भन्छ, अब तपाईँ कुन रोज्ने भन्नुभएको छ? क्लिन the ट्याङ्कै रोज्ने होला, यसको अर्थ के लाग्छ?
ए होइन होइन, सायद मैले तपाईँलाई क्लियर गरिनँ होला। मैले पढेको चाहिँ नि यता मैले जुन चाहिँ नि औषधि विज्ञ गर्दाखेरि चाहिँ मैले यो पश्चिमा चाहिँ औषधि नै माई साइन्समै पढेर औषधि विज्ञ गरेको हो। तर मैले काम गर्दाखेरि चाहिँ हामीले चाहिँ यो हर्बल र चाहिँ नै काम गरेको।
त्यही भनिरहेको छु, त्यही भनिरहेको छु।
अझ मैले सुरुमा काम गर्दाखेरि त के अरे उसलाई के अरे प्राणीलाई नमारिकन मासुको विकल्प निकालेर चाहिँ हामीले काम सुरु गरेको हो। त्यसपछि के भने अनि त्यसपछि अनि हामीले बनाएको इन्ग्रिडियन्टहरू औषधिमा पनि जान्छ, नेचुरल हेल्थ प्रडक्टमा पनि जान्छ, एनिमल फुडमा पनि जान्छ, खानामा पनि जान्छ। त्यसले गर्दा के भयो भने हामी यति लक्की भयौँ कि सबै फिल्डमा रिसर्च गर्न पायौँ र सबै फिल्डमा टाइमको चाहिँ साइन्टिस्टहरूसँग चाहिँ के डिस्कसन गर्न पायौँ र अलिकति बढी अफ नलेज बढाउन पायौँ भन्ने कुरा हो सर।
मैले तपाईँलाई त्यही नै भनेको थिएँ, मैले बुझेकै छु, तपाईँसँग निरन्तर रूपमा औपचारिक अनौपचारिक कुराकानी पनि गरेको छु मैले, त्यही ठाउँमा उभिएरै मैले भने। तर तपाईँको आफ्नै बुझाइ पनि टेरन थियरी, जम थियरीभन्दा टेरन थियरी नै आजको दिनको आवश्यक हो भन्ने ठाउँमा त तपाईँ पनि पुग्नुभयो नि त।
म चाहिँ नि त्यो पुगेको हो र मेरो अहिले मैले नेपालको लागि नेपाली रिडरको लागि डेडिकेट गरेर लेख्ने कुराहरू चाहिँ नेपालमा अहिले हाम्रो वनस्पति र नेपालमा हाम्रो भएको जुन आयुर्वेदिकबाट हामीले लिन सक्ने फाइदा त्यसले जतिको यो मुलुकलाई समृद्धि बनाउने अर्को कुरो रहन्छ है भन्ने कुरो मलाई रियलाइज भएपछि त्यो कुरो हाइलाइट गरेको। यसको अर्थ यो होइन कि अरू फिल्डमा काम गरेको छैन।
समग्रमा अब हामी कार्यक्रमको अन्त अन्तमा पनि छौँ। यसरी बुझौँ, अन्तत एउटा दिन आउनेछ जुन दिनमा हाम्रो प्रधानमन्त्रीले जुन आशयका साथ, शब्दमा नजाउँ, जुन आशयका साथ हाम्रा आफ्ना प्रकारका जडीबुटी, आफ्ना प्रकारका औषधि प्रयोग गर, अरू चिज नसोच भन्नुभएको छ। समग्रमा यो कुरा अन्तमा आइपुग्दा विश्वले नै स्वीकार छ भन्ने विश्वासमा तपाईँ पुग्या हो?
त्यो कुरो होइन, त्यो कुरो विश्वले स्वीकारेको आज 10 वर्ष भइसक्यो, हामी नेपालीले मात्रै स्वीकार्ने दिन आउँछ भन्ने कुरा हो मेरो त।
भनेको प्रधानमन्त्रीको यो क्षमता, उहाँको विद्वतालाई।
त्यो प्रधानमन्त्रीले भनेको त विश्वले स्वीकारिसकेको कुरो उहाँले बुझेर आफ्नो जनतालाई रिपिट गर्नुभएको जस्तो देख्छु मैले त।
अब अलिकति कुरा तपाईँलाई सोध्छु, नेपालमा जुन दरबाट अहिले कोभिड सङ्क्रमितहरू देखिँदै गएका छन्, मृत्यु हुने पनि सङ्ख्या बढ्दै गएको छ, अर्थात् हाम्रो जे प्रकारको तरिका हामी अपनाइरहेछौँ यसप्रति तपाईँको केही टिप्पणी छ?
मलाई चाहिँ के छ भने अहिले हाम्रो क्वारेन्टाइनहरू चाहिँ एकदमै अहिले हामीले क्वारेन्टाइन भन्दा चाहिँ घरकै क्वारेन्टाइनहरू चाहिँ घरमै क्वारेन्टाइन गर्न सक्यो भने राम्रो हुन्थ्यो होला, तर म त्यो फिल्डको विज्ञ भइनँ। तर चाहिँ एउटा कुरो के हो भने हाम्रो यदि अन्तभन्दा चाहिँ नि डेथ रेट चाहिँ कम छ नि, त्यो भएर चाहिँ नि अलिकति यो चाहिँ अब बन्द पनि नखोली नहुने स्थिति भएको हुनाले चाहिँ सोसियल डिस्टेन्सिङहरू यस्तो कुराहरूमा चाहिँ ध्यान दिए हुन्थ्यो। जस्तै मैले अस्ति नेपालमा एउटा चाहिँ भर्खरै एउटा आन्दोलन भएको देखेको थिएँ, त्यो आन्दोलनमा चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको थियो, त्यो चाहिँ बरु अमेरिकामा थिएन। त्यस्तो किसिमको म्याचुरिटी चाहिँ हामी गऱ्यौँ भने चाहिँ अझ सेफ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भनेको नेपाली जनताले यति बेला आफ्नो स्वास्थ्यप्रति नेपालको तपाईँ औसत हाम्रो साक्षरता प्रतिशतको कुरा होला या हाम्रो विकासको जुन तथ्याङ्क छ या हाम्रा अरू सूचकाङ्क छन्, त्यो जे भए पनि कोरोनाप्रति हामी सचेत नै देखियौँ।
होइन, केही काठमाडौँको वर्ग चाहिँ सचेत देखिए जस्तो लाग्यो। अस्ति आन्दोलन गरे युवाहरूको देखेको थिएँ मैले त भिडियोमा कसले गरे थाहा भएन, तर त्यहाँ चाहिँ सोसियल डिस्टेन्सिङ गर्दाखेरि चाहिँ यो अमेरिकातिर चाहिँ नि त्यो अहिले त्यही अहिले आन्दोलन भइरहँदाखेरि त्यो सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको थिएन। इभन क्यानाडामै हाम्रो प्रधानमन्त्री नै जुलुसमा जाँदा उसले चाहिँ मेन्टेन गर्नुभएको थिएन। तर नेपालमा चाहिँ बरु आन्दोलनमा शुद्ध सोसियल डिस्टेन्सिङ जुन गरेको छ, अब व्यवसायमा जाँदा पनि चाहिँ गर्न सकिएन भने चाहिँ अलिकति गाह्रो हुन्छ कि त्यति काम चाहिँ जनताले गरिदिनु भए हुन्थ्यो। यो प्रधानमन्त्री सरकारले गर्ने कुरा होइन, यो जनताको लेभलबाट भए हुने कुरा हो। र चाहिँ तपाईँ चाहिँ यो सोसियल डिस्टेन्सिङ, एउटा अर्को चाहिँ टाढा बस्ने, आफूले चाहिँ नचिनेको मान्छेको नजिक नजाने भन्ने कुरा चाहिँ त्यो पुलिस लगाएर हुने कुरा होइन। आफ्नो भित्रबाट आफूले आफूलाई जोगाउने, आफूले आफूलाई किन जोगाउने भने आफ्नो प्यारा चाहिँ परिवार घरमा छन् तिनलाई जोगाउने भन्ने कुराहरू गऱ्यो भने चाहिँ अलिकति बढी चाहिँ ड्यामेज कन्ट्रोल कम हुन्छ भन्ने कुरा हो मेरो।
तर अहिले नेपालका वैज्ञानिकहरूले पनि र डब्लुएचओको पनि तपाईँले हेर्नुभयो होला, हिजो मात्रै पनि डब्लुएचओले भन्यो अझै ठुलो सङ्क्रमण, अझै ठुलो अप्ठ्यारो, अझ भयावह अवस्था आउँदैछ भनिएको छ।
नेपालमा जतिसुकै भयावह स्थिति आयो भने पनि तपाईँलाई इभन न्यू दिल्ली जति पनि हुँदैन जस्तो देखिन्छ अहिले इन्डिकेटर हेर्दाखेरि। र अनि एउटा हाम्रो प्र्याक्टिसले गर्दा इन्क्रिजिङ ट्रेन्डमा भए पनि कतिजनालाई लाग्यो भन्दा पनि कति डेथ भन्ने कुरो इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
त्यो त हाम्रो जनसङ्ख्या धेरै कम छ नि त।
त्यो डेथ चाहिँ घटाउनु पर्यो।
तर अहिले तपाईँले भन्नुभएको छ नि परीक्षणले धेरै कुरालाई असर गर्छ, हामी परीक्षणमा अलि धिमे गतिमै गइरहेछौँ भन्ने पनि आरोप छ।
होइन, हाम्रो नेपालमा चाहिँ मेडिकल सेक्टरको चाहिँ यस्ता यस्ता मेडिकल सेक्टरका हस्तीहरू छन् जसले संसारलाई सिकाउन सक्ने मान्छेहरू त्यही टेकुमा छन् भने हामीसँग मेडिकल नलेज भएका मान्छेहरू पनि, स्वास्थ्य क्षेत्रका मान्छेहरू पनि छन्, सबै छन्। त्यो भएर के छ भने खालि अलि हामी चाहिँ नि अलिकति बढी चाहिँ हामी डिस्ट्र्याक्ट भयौँ कि कोरोनाबाट भन्दा अन्त डिस्ट्र्याक्ट नहुने हो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो होला। मलाई त के भने यति बेला संसदै किन चल्नु पर्थ्यो र बजेट पास भएपछि अनि किन यो पोलिटिकल मिटिङ किन यो जस्तो लाग्थ्यो होइन, यहाँ त त्यस्तो हुन्थेन। अब नेपालमा छ, त्यो चाहिँ अचम्म लाग्छ।
यही संसदमा तपाईँले गर्वका साथ तपाईँले म क्यानाडा आइसकेँ, मलाई भगौडा भन्लान् भन्दै गर्दा तपाईँको जन्म, तपाईँको रगत, तपाईँको आमा र तपाईँको माटोप्रति तपाईँलाई प्रेम गर्न रोक्ने आशय छैन। तपाईँले हाम्रो वास्तविक भूमि समेटिएको नक्सा राखेर तपाईँले आफ्नो फोटो सार्वजनिक गर्नुभएको छ। त्यो काम त यही संसदमा भयो नि त फेरि।
त्यो भयो र त्यसमा चाहिँ अब हाम्रो बिजनेस पार्टनर इन्डिया छ, इन्डियाबाट मैले धेरै गाली पनि खाएको छु र एउटा स्पष्टीकरण पनि पाइसकेको छु।
ए बिजनेस, तर बिजनेस र मुलुक जन्मभूमि रोज्दा त जन्मभूमि नै रोज्नु पर्यो नि सर। बिजनेस त अरू केही पनि गरौँला नि।
होइन, त्यसमा दुविधै छैन सर। हामी अलिकति नेपालको लागि चाहिँ नि केही गर्न सक्छौँ भने नेपालको ऋण छ सर, तिर्नु छ, अब चाहिँ सकिन्छ सकिँदैन त्यो मात्रै कुरा हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद नारायण सर।
धन्यवाद सर, thank you.
नारायण घिमिरे आज हामीसँग हुनुहुन्थ्यो। उहाँ खाद्य वैज्ञानिक हुनुहुन्छ। उहाँसँग हामीले अघिल्लो पटक एउटा अन्तर्वार्ता गरेका थियौँ। उहाँले बिचमा कुरा उठाउनु भएको छ। तपाईँ दर्शकलाई काहीँ कतै यसमा किन यस्तो भन्ने पनि लाग्न सक्छ। हामीले त्यो कार्यक्रम प्रस्तुत गरिसके पछाडि मलाई लाग्छ धेरै कम कार्यक्रमहरू त्यति ठुलो सङ्ख्याको दर्शकले हेर्नुहुन्छ। झन्डै युट्युबमा मात्रै एउटै मात्रै साइटमा पनि 2 लाखभन्दा बढी दर्शकले त्यो कार्यक्रम हेर्नुभएको थियो भने विभिन्न ठाउँमा सेयर गरिएको हेर्दा ठुलो सङ्ख्यामा लाखौँ मानिसहरूले हेरेको त्यो कार्यक्रम थियो र त्यो कार्यक्रममा उहाँले प्रस्तुत गरेको विचारसँग जोडिएर केही एकजना व्यक्ति जो हाम्रो दर्शक पनि हुनुहुन्छ, म उहाँको आशय, उहाँको भावना, उहाँको जो प्रकारको प्रश्न छ त्यसलाई पनि सम्मान गर्न चाहन्छु। उहाँले प्रेस काउन्सिलमा निवेदन दिइसके पछाडि प्रेस काउन्सिलले हामीलाई पत्राचार गरेको थियो, स्पष्टीकरण सोधेको थियो। मलाई लाग्छ म कार्यरत संस्था एबी न्युज खबरले त्यसको जवाब फर्कायो र पछाडि उहाँले अहिले भने पछाडि मलाई थाहा भयो युट्युबबाट त्यो कार्यक्रम हटाइएको छ भनेर। म आफैमा चाहिँ त्यो विषयसँग अनभिज्ञ थिएँ र आज हामीले फेरि अर्को अन्तर्वार्ता उहाँसँग गऱ्यौँ। हामीलाई लाग्छ हामीले कुनै विवादास्पद प्रश्न गरेका छैनौँ। प्रश्न गर्ने काम हामी यहाँ बसेर गर्छौँ र जो विशेषज्ञले, जो व्यक्तिले, जो नेताले या जो हाम्रो कार्यक्रमको अतिथिले विचार व्यक्त गर्नुहुन्छ त्यो उहाँको विचार हुन्छ र उहाँले त्यसको आधिकारिक पुष्टि गर्ने या जिम्मेवारी लिने, जिम्मेवारी निर्वाह गर्ने उहाँहरूकै दायित्वभित्र पर्छ। तथापि सञ्चार माध्यमबाट अनावश्यक र जनतालाई गलत सूचना प्रवाह गर्ने कुरासँग हामी सधैँ सचेत रहन्छौँ। हाम्रा ठाउँबाट कहीँ कतै कमजोरी भयो भने आत्मसमीक्षा गर्ने त्यो ठाउँबाट पनि हामी गुज्रन तयार छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा या अन्य ठाउँमा जे प्रकारको अभिव्यक्ति दिनुभएको छ, कम्तीमा पनि उहाँको अध्ययनको दायरा निकै फराकिलो छ। तर जसरी आफै विशेषज्ञ भएर उहाँले प्रस्तुत गरिदिनुहुन्छ त्यसप्रति चाहिँ मानिसहरूले प्रश्न गरेका हुन्। मरेका जति मान्छेहरू कोरोनाले मरेका होइनन् भनिदिँदा गर्दा WHO आफैले भनेको छ उनीहरूसँग कोरोनाको कोभिड-19 पोजिटिभ देखियो भने त्यहीँभित्र गन्नुपर्छ भनेर जो प्रधानमन्त्रीले पनि स्वीकार गर्नुभएको छ। यो प्रकारको बहस र विवादभन्दा पनि आज हामीले हाम्रो भान्सालाई सुधार्ने, हाम्रो बानी व्यवहारलाई सुधार्ने, हाम्रो सामाजिक जीवनलाई सुधार्ने र समग्रमा कोरोनासँग लडेर कमभन्दा कम क्षति बनाउने यो कुरामा हामी सबै एकमत भएर जाने र राजनीतिक रूपमा हाम्रा विमतिहरू आउँदो चुनावमा लडौँला, आउँदो चुनावमा हेरौँला। हामीलाई जो मन परेको छैन उसलाई हराउने र जो मन परेको छ उसलाई जिताउने अधिकार, त्यति त चुनावमा भोट हाल्ने अधिकार नेपाली जनतासँग छ, त्यो पनि गरौँला। तर अहिलेको हाम्रो काम भनेको कोरोनासँग लड्ने हो, लड्नुपर्छ। संवाद नारायण घिमिरेसँगको कुराकानीसँगै आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।